कहाँसम्म आज? कहाँसम्म हिँडेको?
व्यापार सुरु गर्न थाल्नु भएछ होइन?
व्यापार त अब त्यही व्यापारको लागि आएको। बाई बाई ल भतिज।
बाई।
ल। Bye bye. प्रगति फोटो स्टुडियोमा। नमस्ते आन्टी।
नमस्ते नमस्ते।
आन्टी नमस्कार।
नमस्कार भाइ।
हजुर।
कहिले आउनुभयो भाइ?
हजुर, भर्खर आइपुगेको। अनि हजुरको दोकानलाई सम्झेर आएको, सन्चै छु।
सन्चै हुनुहुन्छ?
र हजुर।
मेरो दोकानलाई सम्झेर आउनुभएको? फेनहरू त चाहिँदैन नि जाडोमा लाउनुलाई।
यस्तो दामी छ नि, हजुर देख्न सक्नुहुन्छ है। Hello, good morning everyone, welcome back to new day new vlog. हजुरहरूलाई स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ म भोजपुर जाँदैछु र अहिले चाहिँ म भ्लग चाहिँ हाम्रो ओख्रे बजारबाट स्टार्ट गरेको। देख्न सक्नुहुन्छ हाम्रो ओख्रे बजार, यता अगाडिको छ ओख्रे बजार, हाम्रो I love ओख्रे होइन। अनि त्यहाँबाट यता चाहिँ हाम्रो टावर होइन, अनि यो चाहिँ हाम्रो भ्यू पोइन्टहरू, अनि यो चाहिँ हाम्रो ओख्रे बजार र हाम्रो गाडी चाहिँ अगाडि छ। कहाँसम्म आज? कहाँसम्म हिँडेको? काठमाडौँ हो? ल चढ्नुहोस् है, चढ्नुहोस्। अहिले चाहिँ हामी खाजा खाने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ हो पिकक खोला र सिक्तेल खोलाको बिचमा। र हाम्रो भतिज चाहिँ जानु हुँदो रहेछ। भतिज, भतिज, अनि कहिले फर्किने?
म त एक महिना लाग्छ।
एक महिना लाग्छ? एक महिना लाग्छ। ल ल, म पनि 15 गतेतिर झर्छु, 15-16 गतेतिर।
अनि के छ त अहिले व्यापार सुरु गर्न थाल्नु भएछ होइन?
व्यापार त अब त्यही व्यापारको लागि आएको, सामानहरू किन्न आएको।
ए
अनि अब के छ अनि?
सबै ठिकै छ।
बोलबममा जानुपर्ने छ, त्यही भएर आज चाहिँ त्यो सामानहरू के के बनाएर रेडी गरिदिइराख्नु पऱ्यो, केटोले बेच्छ।
ए ए ए भरे नै फर्किनुहुन्छ होइन?
अनि म चाहिँ तल भरै फर्किन्छु म।
ए हुन्छ,
ल राम्ररी जानु होला। बाई बाई ल भतिज।
बाई।
ल पछि भेट्नुपर्छ है।
पछि भेटौँ।
ल बाई। ल हाम्रो भतिज चाहिँ मधेस जानुभएको अरे, म चाहिँ भोजपुरसम्म मात्रै। ल है, राम्रोसँग जानु, राम्रो पढ्नु, त्यही भन्न चाहन्छु है। ल ल माइली पनि राम्ररी पढ्नु, ल राम्ररी जानु। Bye bye. हाम्रो माइली बहिनी चाहिँ काठमाडौँ जानुभएको अरे। हामी चाहिँ अहिले अब भन्ज्याङ माथि डाँडा गाउँ जानुसम्म जान्छौँ। सो फाइनली म चाहिँ अहिले भोजपुर बजार आइसकिसकेको छु। अब चाहिँ भनेको म सपिङ गर्नु जानुपर्ने छ। पहिला चाहिँ रिचार्ज कार्ड किन्नुपर्ने छ, हाम्रो दिदीले पठाउनु भएको छ। हाम्रो प्रगति फोटो स्टुडियो आन्टीकोमा जान्छु पहिला। सो अहिले चाहिँ म आइसकेको छु प्रगति फोटो स्टुडियोमा। नमस्ते आन्टी।
नमस्ते नमस्ते। अनि
अनि आज फेरि मलाई रिचार्ज चाहियो है। तपाईँले रिचार्ज पनि पाउनु।
म त्यसै लगाइदिइहाल्छु नि, सामान सबै थोक छँदैछ।
ल रिचार्ज कार्ड 5000को,
कुनको?
ए 300को, ए 3000को, हजुर 50को 2000को, जम्मा 5000को।
3000को एनटिसी 100।
ल
ल
आन्टी नमस्कार।
नमस्कार भाइ।
हजुर। अनि हजुर भर्खर आइपुगेको।
कहिले आउनुभयो भाइ?
अनि हजुरको दोकानलाई सम्झेर आएको, सन्चै छु।
सन्चै हुनुहुन्छ?
र हजुर।
मेरो दोकानलाई सम्झेर आउनुभएको?
फ्यानहरू त चाहिँदैन नि जाडोमा लानुलाई।
जाडो होइन, गर्मीमा चाहिँ होला।
अहिले गर्मीमा हो र, गर्मी गइसक्यो।
हजुर।
यो फ्यानको दाम चाहिँ 450 हो कि।
450 हो?
हजुर, एकदम राम्रो खालको छ कि।
मिलाएर कति छ? मिलाएरै हो 450?
अब लाने भएपछि अलिक मिल्छ नि।
अलिक मिल्छ।
मेरो दोकानमा आउनुभएको रहेछ, हरेक सामान सस्तो मात्रै पाउनुहुन्छ कि, महँगो चाहिँ होइन।
ल हजुर। ल राम्रो पनि पाउनुहुन्छ।
रिचार्जहरू भयो, इलेक्ट्रिक भयो होइन, अनि मोबाइलहरू भयो, बलहरू, हरेक सामान सस्तो मात्रै पाउनुहुन्छ कि मेरोमा।
हजुर। मोबाइलहरू पनि छ है? हजुर। सस्तो मिलाएर भन्नु राम्रो।
मिलाएर सबै राम्रो पाउनुहुन्छ।
अनि के के छ त हजुरकोमा यहाँ इलेक्ट्रिक आइटमहरू सबै रहेछ है?
छ, अब यो बजाउने साउन्ड सिस्टमहरू भयो होइन, पाउँछ।
साउन्ड सिस्टमहरू पनि छ है? ल ठिक छ।
अनि अब मोबाइल, घडी, रेडियो होइन,
मोबाइल चाहिँ कति दामदेखि कतिसम्मको छ?
मोबाइल त थाहा छै छैन, 2.5 लाखदेखिको 1800सम्मको हुन्छ होइन।
हजुर।
अब मान्छेहरूलाई कति आफूसँग बजेट हुन्छ त्यही अनुसारको हुन्छ सामान।
त्यो अनुसार हो। हजुर। अनि ल ठिक छ। हजुरकोमा म चाहिँ होइन लास्ट टाइम पनि आएको थिएँ र अहिले आज पनि आएँ र हजुरले राम्रै सामानहरू दिएर पठाउनु भएको छ, त्यही भएर सम्झेर आएको।
मैले मिलाएर दिएँ होला, त फेरि आउनुभयो होला नि होइन।
हजुर मिलाएर पनि दिनुभएको छ होइन। र अहिले चाहिँ फ्यान चाहिँ रहेछ तपाईँको यो अहिलेको गर्मीको मौसममा आन्टीले भनिहाल्नुभयो 450, त्यसमा पनि मिलाएर दिनुहुन्छ अरे।
हजुर, मिलाएर
र यो मेरो भिडियो हेरेर आउनु हुनेहरूलाई के भन्नुहुन्छ, के मिलाएर दिनुहुन्छ
सबैजना म मिलाएर सामान दिन्छु, सबैजना आउनु होला, रमाउनु होला मेरो पसलमा आएर होइन।
यो भिडियो हेरेर होइन? हजुर। ल हजुर ल ठिक छ।
सबैजनालाई धेरै धेरै धन्यवाद।
सो अहिले चाहिँ म छु प्रगति फोटो स्टुडियो, यहाँ हाम्रो आन्टी। हजुरको नाम चाहिँ के भयो आन्टी?
मेरो तीर्थ श्रेष्ठ हो।
हजुर तीर्थ श्रेष्ठ। अनि हजुरहरूको अर्को पनि पसल छ भन्नु तर?
हजुर, तल भनेको त मेरो माइती घर हो, भिखुना गेस्ट हाउस।
हजुर।
अनि त्यहाँबाट पनि मुनिबाटको फ्लटमा अब रोड, च्यादर, कपडाहरू जे चाहिए पनि सामानहरू पाइन्छ।
ए हजुर
अनि यहाँ परतिर एउटा भाँडा पसल छ बुद्ध धातु, त्यहाँ पनि पाइन्छ सामान।
हजुर। ल ठिक छ।
अनि मेरो दिदीको किनारी माल चाहियो भने मेरो दिदीको तल टाढामा पसल छ, होलसेल लगे पनि खुद्रा लगे पनि सबै पाइन्छ।
हजुर हजुर हुन्छ, हस् त। ल तपाईँलाई धेरै धेरै धन्यवाद। ल ल यो भिडियो हेरेर आउनुहुनेलाई आन्टीले चाहिँ होइन अमित भ्लगबाट हेरेर आएको भनेर भनिदिनुहोस् होला।
भाइलाई पनि धेरै धेरै धन्यवाद है। म सस्तो
अनि उहाँले चाहिँ एकदम मिलाएर राम्रो गुणस्तरीय सामान दिनुहुन्छ अरे।
मिलाएर सस्तो सुपथ मूल्यमा दिन्छु।
ल
भाइबाट आएको भनेपछि झन् सस्तो गरेर दिन्छु।
हस् त, हस् त, धन्यवाद तपाईँलाई।
भाइलाई पनि धेरै धेरै धन्यवाद है त।
ल एकदम यहाँ आन्टीले चाहिँ एकदमै मिलाएर दिनुहुन्छ। ल हस् त, हस् त, धन्यवाद।
मिलाएर दिन्छु। हस् त, धन्यवाद।
अहिले चाहिँ म यो क्रिकेट बल किन्नु गइरहेको छु भाइहरूको लागि। हिजो हामीले प्लास्टिकको बल लेखेको थियौँ, यो चाहिँ रबरको बल हो। र मेरो भाइहरूलाई, गाउँको भाइहरूलाई क्रिकेट खेल्नु साह्रै मन गर्दैछ र मैले चाहिँ किन्दैछु 75 अरे होइन भाइ, 75 भन्नु पनि। यस्तो गर्नु न, अझै एउटा गरिदिनु होला, दुइटा गरिदिनु होला। दुइटा लगिदिनु पऱ्यो, एउटा बाइचान्स हरायो भने एउटाले अर्को पनि खेल्छ नि त। र अर्को केबाट दिनुभयो भने तपाईँको युएसबाट दिनुहोस् ल, यो पिङ्कबाट अर्को कलर रेड कलर छ भने रेड, नभए अर्को भयो भने त्यो ग्रिन चाहिँ नदिनुहोस्, यो चाहिँ दिनुहोस्। हुन्छ ल, धन्यवाद। अब मैले फेरि अझै 75 दिनु पऱ्यो नि, फुट्नु त फुट्दैन नि त्यति छिटो। अब 25 रुपियाँ के झऱ्यो। ल ल लिनुहोस् त 75 फेरि। फाइनली मैले चाहिँ बल दुइटा बल किनिसकेँ भाइहरूको लागि। सो गाइस अहिले चाहिँ म छु भोजपुरको सिद्धाकाली मन्दिर।
र यहाँबाट देख्ने दृश्यहरू चाहिँ हजुरहरूलाई म देखाउनु गइरहेको छु होइन। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ तपाईँको एकदम दामी दृश्य छ। र हाम्रो गाउँ चाहिँ पर्छ यो साइडमा, यो अगाडि देखेको चाहिँ उख्रे डाँडा हो। र उख्रे डाँडा र हुँदै यस्तो दल्लो हुँदै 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 चाहिँ हामी भोजपुर आउनुपर्छ। र अहिले चाहिँ म भोजपुरको सिद्धाकाली मन्दिरमा आइसकेको छु, सकिसकेको छु। र अहिले चाहिँ फेरि म माथिबाट चाहिँ सिद्धाकालीबाट देखिने जुन हाम्रो भोजपुर बजारको दृश्य देखिने चाहिँ म देखाउनु गइरहेको छु। र यहाँ माथिबाट दुईजना बोजूहरू पनि आउनुहुँदैछ, यही बाटो जानुपर्ने हो। यहाँ माथिकोबाट चाहिँ दामी भ्यू देखिन्छ। सो गाइस, फाइनली म चाहिँ भोजपुर सिद्धाकाली मन्दिरदेखि माथितिरको यो भ्यू पोइन्ट जस्तो भनौँ न, यहाँ चाहिँ यहाँ विश्राम स्थल रहेछ। यहाँ चाहिँ यहाँबाट यो डिउ खाँदै, डिउको मजा लिँदै होइन, हाम्रो भोजपुर बजारको दृश्य चाहिँ हेर्दैछु। र यस्तो दामी छ नि यहाँबाट देखिने लोकेसन चाहिँ, भनौँ न ब्युटिफुल भ्यू हजुरले देख्न सक्नुहुन्छ है, दामी छ। सो फाइनली म चाहिँ हाम्रो भन्ज्याङ आइसकिसकेँ। अनि हाम्रो साइड ब्रदर पनि आइसक्यो। यहाँ चाहिँ सामान यत्रो छ होइन, त्यही भएर चाहिँ साइड ब्रो आएको। र कसरी लैजाउँ केटा बोकेर?
A few moments later.
Finally म चाहिँ घर आइसकेँ र आजको भिडियो चाहिँ त्यही नै थियो। हाम्रो व्यापारको लागि सपिङ गर्नु थियो र मैले सपिङ पनि गरिसकेँ र हाम्रो प्रगति फोटो स्टुडियोको आन्टीकोमा पनि गएँ र त्यहाँको मैले हल्का भिडियो खिचेको छु। र हजुरहरूलाई पनि केही अब भनौँ न इलेक्ट्रिक आइटम्स जस्तै अब रिचार्जहरू केही चाहियो भने, भोजपुरमै हुनुहुन्छ भने त्यहाँ गएर लिइदिनु होला। त्यहाँ आन्टीले चाहिँ एकदम मिलाएर दिनुहुन्छ होइन। र त्यही भन्न चाहन्छु, आजको भिडियो चाहिँ यही नै थियो। जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला यो भिडियोलाई होइन। लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै यहीँ टुङ्गाउनु गएँ यो भिडियो। हस् त, धन्यवाद, बाई बाई।